दामोदरजी, पावर न्युजको पावर टकमा स्वागत छ।
धन्यवाद।
के छ, केमा व्यस्त हुनुहुन्छ?
हिजो आज अलिअलि त्यही म्युजिक भिडियोहरू अनि घरको गृह कार्य, सामान्य आफ्नो बिजनेस, यस्तै त हो नि।
त्यसै हुनुहुन्छ है।
हजुर।
यो कलाकारिता क्षेत्रमा यहाँको प्रवेश भएको चाहिँ कति जति भयो?
खासै लामो समय भएको छैन। रहर इच्छा सानैबाट, बाल्यकालदेखि नै, तर आफ्नो समय, परिस्थिति, बाध्यताहरूले अलिकति टाइम दिन सकिएको थिएन। अहिले तत्काल सुरु गरेको भनेको करिबन त्यही 2-4 महिना जति भयो होला मिडिया क्षेत्रमा।
भनेपछि धेरै लामो समयपछि आएर चाहिँ जुर्यो होइन त?
साह्रै। हजुर।
यो अब के छ, अब चाहिँ यो सोखको विषयमा रमाइलो जस्तो गरौँ, एउटा चाहिँ खेल्न मन लाग्यो खेलिहालौँ भन्ने हिसाब छ कि अब चाहिँ यसलाई नै पेसा व्यवसाय बनाउँछु भन्ने हिसाबमा छ, के छ?
सम्भवतः कलाकारिता भनेको त अब कुनै समयमा आउने चिज, पेसा अथवा रमाइलो गर्दै जाँदा राम्रो भयो, सबैको मन जित्न सकियो भने पेसा नै बन्ला, मन जित्न सकिएन भने रमाइलोमा टुङ्गिएला।
के छ त यो 4 महिनाको दौडानमा चाहिँ दर्शकको प्रतिक्रिया कस्तो छ?
धेरै नै राम्रो छ। सम्भवतः मैले यत्तिको चाहिँ अलिकति दर्शक भ्युवरबाट चाहिँ यतिको राम्रो साथ र सहयोग पाउँछु भन्ने चाहिँ मैले आशा राखेको थिइनँ, तर एकदमै सन्तुष्ट छु।
जस्तो यहाँले एउटा दोहोरी गीत पनि खेल्नुभयो, के दारा झारिदिन्छु, दारा झार्नुपर्छ।
हजुर। दारा झार्नुपर्छ, त्यो चाहिँ हाम्रो अविरल बेसी भाइको, सुदूरपश्चिमको भाइ हुनुहुन्थ्यो उहाँ। उहाँले चाहिँ मलाई दादा हजुरले यो चाहिँ गीत गरिदिनु पर्यो, हजुरको सबै चिज राम्रो छ, त्यसपछि यो चिज चाहिँ हजुरले एकचोटि गरिदिनु पर्यो भनेर उहाँले चाहिँ प्रस्ताव राख्नुभयो। त्यसपछि ठिकै छ नि त, मेरो सानो बाल्यकालको सपना पनि पुरा हुने भयो भन्ने सोचियो होइन। त्यसपछि चाहिँ त्यो गीत गरियो, जे होस् एकदमै राम्रो भएको छ त्यो गीत पनि।
अहिले जस्तो यसो फर्केर हेर्दाखेरि म यो क्षेत्रमा 10 वर्ष अगाडि नै आएको भए हुने रहेछ भन्ने लाग्छ लाग्दैन?
हजुर। एकदमै लाग्छ, एकदमै लाग्छ। 10 वर्ष अगाडि आएको भए केही नभए पनि, सरी, त्यो अवस्थामा भइदिएको भए केही न केही अहिले जतिले चिन्नुहुन्छ त्योभन्दा सायद धेरैले नै चिन्नुहुन्थ्यो। 10 वर्ष अगाडि आएको भएदेखि सम्भवतः म अहिले जस्ताको तस्तै भए पनि तर माथि हुन्थेँ जस्तो लाग्छ।
अब यो जस्तो तपाईँले बुझ्दाखेरि अब यो थोरै समयमा इन्ट्रेस्ट धेरै हुँदा पनि थोरै समय बुझ्दाखेरि चाहिँ कलाकारिता के रहेछ र यो कलाकारिता क्षेत्रमा मान्छेहरू आकर्षित किन हुँदो रहेछन्, तपाईँलाई कस्तो फिल भइरहेछ, कस्तो लाग्छ तपाईँलाई, त्यो बताइदिनुहोस् न।
हजुर। हुन त अब अहिले कलाकारिता भनेको के हो सही अर्थमा बुझेर मान्छे अहिले जति पनि हाम्रो यो नयाँ ट्रेन्ड आएको छ, सबै मान्छे कलाकारिता के हो भनेर बुझेर त आउनु भएको छैन लाग्छ मलाई लाग्छ। म पनि बुझेर चाहिँ आएको चाहिँ होइन। गर्दै जाँदाखेरि तपाईँको एउटा इन्टरटेनमेन्ट होइन, मान्छेलाई एउटा कला, गला र यस्तै चिजहरूले चाहिँ मान्छेलाई आकर्षित गर्ने एउटा कला हो, यो इन्टरटेनमेन्ट हो, न्युज हो होइन, एउटा सन्देश हो, त्यो चाहिँ भन्न चाहन्छु।
तपाईँ यो पछिल्लो समय यो 4 महिनाको पिरियडमा के सिक्न थाल्नु भएको छ कि
एकदमै obviously।
Dance, acting, फाइट, लाइक अब जस्तो चाहिँ के अरे बडी फिटिङको लागि जिमहरू?
हजुर। म फिजिकलमा त सानैदेखि एकदमै इन्ट्रेस्टेड हो। सुरुमा मैले कराते तपाईँको ब्ल्याक बेल्टसम्म गरेर पनि छोडेँ, तर अब बिचमा समयले अलिकति त्यो चिजलाई निरन्तरता दिन सकिएन, त्यो भएर बिचमा छोड्नु पर्यो। अनि त्यसपछि गएर अहिले अब सिक्दै गरेको ट्रेन्ड भनेको मैले अब मलाई चाहिने होइन, कलाकारिता क्षेत्रमा चाहिने जस्तो डान्स मैले सिकिरहेको छु। अनि त्यसपछि क्लब जाने, बडी फिटिङहरू, त्यो त मेरो इन्ट्रेस्टको विषय नै हो, त्यो त म छोड्दिनँ पनि। सँगसँगै अब कलाकारितालाई चाहिने आवश्यक सामानहरू पनि जुटाउँदैछु भन्नुपर्छ।
जस्तो पहिलोपटक क्यामेराको अगाडि डाइरेक्टरले एक्सन भन्दाखेरि रिफ्लेक्टरहरू त्यो आँखामा अनुहारमा हान्दाखेरि र अनुहारमा मेकअप गरेर त्यो स्पोर्टमा पुग्दाखेरि अझ साथमा नायिका ठक्क हुँदाखेरि त्यो फिलिङ्स कस्तो भयो त्यति बेला?
हजुर। भएको थियो।
त्यति बेला ढक्क भएन मुटु?
एकदमै भएन। किन भन्दा हामी अब यो अवस्थामा आइन्जेलसम्म कलाकारिता क्षेत्रमा नलागेको भए पनि जे होस् सबै जसो समस्याहरूसँग जुझ्दै यो ठाउँसम्म आइपुगेको छ। त्यो कारणले गर्दा मलाई क्यामेराको अगाडि देखिँदाखेरि मलाई त्यस्तो समस्या अथवा मनमा धड्कन, ढुकढुक त्यस्तो कुराहरू केही पनि भएन। त्यही माथि नायिकालाई देख्दा यस्तो अवस्थामा मलाई अड चाहिँ फिल भएन। एउटा कुरो के भयो भन्दाखेरि म स्वेच्छाले आएको, रहरले आएको थिएँ नि त। रहरले आउँदाखेरि चाहिँ यो कस्तो बनाइएला त, मैले सक्छु कि सक्दिनँ होला, ममा त्यो छ कि छैन एकचोटि हेरौँ भन्ने इच्छा र चाहनाले गर्दाखेरि चाहिँ त्यति धेरै ढुकढुकीहरू चाहिँ भएन। जे होस् काम गर्दाखेरि एकदमै रमाइलो भयो, तर धेरै कुराले चाहिँ अलि साथ दिएको थिएन। त्यसका बावजुद पनि एकदमै च्यालेन्जिङ भिडियो थियो मेरो पहिलो भिडियो, दारा झार्नुपर्छ भन्ने। क्यामेरा पनि धेरै ढिलो ओपन भएको थियो, अनि त्यही अनुसार मौसमले पनि साथ दिएन। त्यस्तो त्यस्तो प्राविधिक गडबडीहरूले गर्दाखेरि चाहिँ समस्या आउँदा आउँदै पनि जुधियो। त्यही भएर चाहिँ एकदमै च्यालेन्जिङ भएको भएर त्यो बेलामा मलाई चाहिँ एकदमै कौतूहल भएको थियो, के होला, कसरी गरिएला, कस्तो होला भन्ने चाहिँ एउटा क्युरियोसिटी।
तपाईँलाई थाहा थियो यसरी खिच्दा यति यसरी टेक लिन्छ यता, त्यो त मतलब नर्मल जनरल रूपमा पहिलोपटक क्यामेरा फेस गर्ने मान्छेहरूलाई के चाहिँ हुन्छ भने एउटा सर्ट खिच्यो त्यही होला, त्यो एकैचोटि त्यसै गरी हुन्छ होला भन्ने लाग्छ।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ कस्तो लागेको थियो त्यो टुक्रा टुक्रा लिन्छन्, जोड्छन्, यसो गर्छन्, उसो गर्छन्, कलर दुनियाँ दुनियाँ प्राविधिक कुराहरू त्यो बिचमा थाहा पाउनुभयो?
हजुर।
तपाईँको सुरुमा सोच चाहिँ कस्तो थियो?
मलाई अब यो अवश्य पनि भिडियोहरू सर हामीले हेर्दाखेरि त विभिन्न सेटहरूमा अब टुक्रा टुक्री त हुन्छ, तर त्यति धेरै छोटा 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 टुक्रा टुक्री हुन्छ भन्ने पनि थिएन होइन। कहीँनिर अब मान्छेले गर्दै जाँदा बिग्रिन्छ, तपाईँको मैले ठिक गराउँला अर्कोले बिगार्ला, अथवा अर्कोले ठिक गर्ला मैले बिगारौँला, समय लाग्ने त्यस्तै त्यस्तै अवस्थाहरूमा त हो। अनि त्यो भएर त्यसमा चाहिँ मलाई खासै त्यस्तो लामो भिडियो होला जस्तो चाहिँ लाग्थेन। जे होस् टुक्रा टुक्री जोडेर चाहिँ बनाउने नै हो।
तर एकदमै फाइन तर हुन्छ।
हजुर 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 हजुर
अब जस्तो अब यो बेलामा तिजको हामी नजिक पनि छौँ, तिजको भिडियो खेल्नु भएको छ,
हजुर हजुर। मैले एउटा खुमन दाईको डाँडैमा घर भन्ने र एउटा अर्को चाहिँ हाम्रो विनय खत्री उहाँको चाहिँ भुरुरु उडेर गयो बरिलै भन्ने गीत, दुईवटा गीत अहिले।
दुईवटा गीत गर्नुभएको छ।
हजुर।
यो तपाईँ उताको भिडियो गर्दा र तिजको भिडियो गर्दा, उता तपाईँले जुन दुवरीमा गर्नुभयो, अन्यको भिडियो गर्नुभयो, यसरी तिजमा गर्दा फरक चाहिँ के रहेछ, के पाउनु?
कुरो त खासै त्यस्तो फरक त केही पनि पाइनँ, तर तिज भनेको स्पेसल अहिले अब हाम्रो हिन्दू महिलाहरू, दिदीबहिनी, आमाहरू, उहाँहरूले चाहिँ अब उहाँहरूको स्पेसल चाड हो। यो चाडको बेलामा हस्तेमा हैँसे गरेर उहाँहरूलाई अलिकति मनोरञ्जन थपौँ भन्ने सोचले यसमा पनि पाइला चाहिँ टेकियो। अब राम्रो भयो या भएन त्यो त अब हाम्रो भ्युवरहरूले, दर्शकहरूले होइन हेरेपछि प्रतिक्रिया दिएर कस्तो भयो भन्ने कुरा चाहिँ त्यसपछि एनालाइसिस हुन्छ। अवश्य पनि हाम्रो तर्फबाट त हामीले कमी कमजोरी छोडेको छैन। एकचोटि सबैले हेरिदिनु होला कस्तो छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू चाहिँ तपाईँहरूले युट्युबमै पनि दिन सक्नुहुन्छ अथवा मेरो आफ्नै पर्सनल आइडीहरू छ दामोदर सापकोटा, फेसबुकमै पनि तपाईँहरूले त्यस्तो केही छ भने लाइक कमेन्ट दिँदा पनि हुन्छ होइन। जे होस् दुई प्रकारको भिडियोमा तिज भनेको स्पेसल यो महिलाहरूको लागि र यो केही अहिलेको समयको लागि हो। र अर्को अन्य गीत भनेको त अब लगभग सधैँ नै चलिरहने खालको गीत भएको भएर उस्तै छ।
सिनेमा खेल्ने चाहिँ रहर लागेको छैन?
मनमा त धेरै कुरा छ, रहर पनि छ, तर अलिकति आफ्नो कार्यव्यस्तताले गर्दाखेरि पनि अन्य चिजमा पनि व्यस्त छु म। त्यो कारणले गर्दाखेरि त्यति धेरै समय त दिन सक्दिनँ, तैपनि सोच गरेको छु अब एउटा सिनेमामा पनि खेल्ने सोच चाहिँ बनाइरहेको छु।
टक्क हेर्दा जेन्सन पनि होइन, सो गरेर गर्ने विचारमा हुनुहुन्छ।
हजुर हजुर हजुर
अब हामी लगभग कुराको एउटा छेउमा पुग्दैछौँ।
हजुर
तपाईँलाई ठ्याक्कै गर्न मन लागेको अभिनयमा, अर्थात् गीत सङ्गीत क्षेत्रको मतलब मोडलिङमा भनौँ न, मोडलिङमा एज अ कलाकार गर्न मन लागेको रोल कस्तो छ र म यस्तो पाएँ भने यसरी गर्थेँ भन्ने एउटा कल्पना त होला नि।
हजुर।
तपाईँलाई कस्तो खालको गीतमा कस्तो खालको रोल प्ले गर्न मन लागेको छ?
अब मैले चाहिँ यस्तै रोल मात्रै गर्छु भन्ने त मलाई त लाग्दैन, लागेको छैन। तर अब एउटा क्यारेक्टर, शुद्ध क्यारेक्टर, इभन त्यो हिरोगिरी होस्, हिरोइजम होस् या भिलेनिजम होस् होइन, जुनसुकै क्यारेक्टर पनि एकदम निट एन्ड क्लिन, एउटा अलिकति छाप दिने खालको सन्देश बोकेको क्यारेक्टर छ भने म अब भिखारीकै रोल पनि गर्छु। मलाई चाहिँ कुनै स्पेसल यो रोल भनेर चाहिँ भनौँ न, म त्यो भनेर डिमान्ड चाहिँ गर्दिनँ।
भनेपछि यदि डाइरेक्टरले दिए र कथाले मागे अनुसार
हजुर, कथाले मागेसम्म अब स्क्रिप्ट अनुसार होइन, एउटा सन्देशमूलक छ भने एकदमै एकदमै हजुर, जस्तो सुकै रोल गर्न पनि तयार।
स्क्रिप्ट अनुसार चाहिँ भने जस्तो सुकै रोल गर्न पनि तयार। अब तिजको दुईवटा भिडियो अहिले युट्युब मार्फत बजारमा छ
हजुर, खुमन अधिकारी दाईको चाहिँ हामीले एसडिएम डिजिटलबाट बजारमा ल्याएको छौँ। त्यसपछि विनय खत्रीजीको गीत चाहिँ म्युजिक नेपालले हिजो भर्खरै हाल्दाखेरि 34K एक दिनमा पुगेको छ।
भनेपछि एकदम राम्रो गइरहेछ, उत्साहित हुनुहुन्छ।
साह्रै राम्रो भएको छ।
के भन्नुहुन्छ दर्शकहरूलाई भिडियो हेर्नको लागि?
अब अहिलेको समयमा दर्शकहरू त अब हामी यो फिल्डको मान्छेको लागि त भगवानै हो होइन। यहाँहरूले अब एकचोटि सबै हेर्नुहुन्छ। अब युट्युब, अब इमेल इन्टरनेटको जमानामा अब सबैको हातमा हात हातमा मोबाइल छ, पहिलाको जस्तो छ समस्याहरू छैन, हात हातमा मोबाइल छ। यस्तो अवस्थामा एकचोटि हेरिदिनुहोस्, नयाँ कलाकारहरूलाई पनि अलिकति यो फिल्डमा ठाउँ दिनुहोस् होइन। यदि कुनै पक्ष नराम्रो छ भने तपाईँको यो चिजमा कमी कमजोरी छ भनेर औँल्याइदिनुहोस् होइन। अब यो फिल्डमा आउने मान्छे त तपाईँको दुई चार पैसा लगानी गरेर सबै खालको मान्छेहरू भित्रिन्छ, तर एउटा स्पेसल ट्यालेन्ट भएको मान्छे र केही न केही यो इन्डस्ट्रीलाई चाहिँ अलिकति माथि उठाउन सक्ने खालको मान्छेहरू चुनिदिनुहोस् होइन। कमी कमजोरी सबैबाट हुन्छ, सुधार्ने मौका पाएर सुधार्न सक्यो भने त्यो च्यालेन्जिङ, सकेन भने त्यो मान्छेहरू त अब त्यसोले गर्दाखेरि इन्डस्ट्री पनि अलिकति तल नै पर्छ होइन। त्यो भएर एउटा खुबी भएको, एउटा केही नभए पनि केही दिन सक्ने होइन, त्यो खालको मान्छेहरूको लागि चाहिँ त्यस्तो खोजी खोजी त्यस्तो मान्छेहरूलाई प्रोत्साहन दिनुहोस्।
अन्तिममा अब नयाँ आउँदै गरेका कलाकार, हुन त यहाँ स्वयं पनि नयाँ हुनुहुन्छ, नयाँ आउँदै गरेका या आउन चाहना भएका या त दामोदर सापकोटालाई देखेर म दामोदर सापकोटा जस्तै छोटै समयमा म अघि बढ्न कोसिस गर्छु, बढ्छु भनेर चाहना राख्ने कलाकारहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, आउनुहोस्, एकदमै स्वागत छ। यो फिल्डमा सबै खालको मान्छेहरूलाई एकदमै स्वागत छ। जस्तो केही न केही चिज लिएर आउनुहोस्। अब ट्यालेन्ट त अवश्य नै चाहियो होइन, केही न केही गर्न सक्ने एउटा तपाईँको भनौँ न तपाईँले गरी पुर्याउने चाहना चाहियो होइन। इन्डस्ट्रीमा तपाईँले केही न केही खुबी एउटा मैले अघि पनि भनिसकेँ, एउटा सन्देशमूलक चिजहरू देखाउन सक्ने होइन, एउटा समाचार जस्तै मिडिया इन्टरटेनमेन्ट भनेको त अहिले सबैभन्दा बढी माथि नै चलेको चिज हो। अब यसमा त हामीले हाम्रो देशको सबै चिजलाई हेर्नुभन्दा पनि जस्तो बलिउडमा हेरौँ, कलिउडमा हेरौँ र हलिउडमा हेरौँ, यो तिनवटा क्षेत्र भनेको कति फरक छ। तपाईँको बलिउडकै कुरा गरौँ, टाढा नजाउँ, सामान्य टेलिसिरियलमा आउने मान्छेहरू भने पनि 10वटा ट्यालेन्ट 20वटा ट्यालेन्ट बोकेको मान्छेहरू हुन्छ। डान्सदेखि बडी फिटिङदेखि हरेक चिजहरूमा उनीहरू अगाडि छ, एक्टिङदेखि हरेक चिजहरू सबै चिजमा अगाडि छ। तर हाम्रो यहाँ देखिन्छ कहिलेकाहीँ 10-5 हजार लगानी गरेर तपाईँको क्यामेरामा देखिने अथवा चर्चामा आउन खोज्ने, लगानी गरेर त्यसरी चाहिँ चर्चामा आउन खोज्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। गर्नुहोस्, यो नगर्ने कुरा होइन, एकदमै गर्ने कुरा हो, तर केही न केही कुरा देखाउन सक्ने भएर।
तर सिकेर आउनुहोस्, सिकेर आउनुहोस्, सिकेर आउनुहोस्।
हजुर,
यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
म खासै लामो समय त भएको छैन तपाईँको मिडिया क्षेत्रमा, छोटै समयमा भए पनि मलाई यहाँसम्म ल्याइदिनु भयो होइन। अनि अहिले मलाई अब सानो इन्टरभ्यूको लागि यत्रो अफिसमा यस्तो व्यस्तताको बावजुद पनि आएर मलाई बोलाएर केही न केही बोलिदिने मौका दिनुभयो होइन। मेरो कुराहरू यहाँहरू समक्ष राख्ने अवसर दिनुभएकोमा मलाई पावर न्युजका सञ्चालक अथवा हाम्रो यही फिल्डको डाइरेक्टर हुनुहुन्छ उहाँ
माधव,
माधव खरेल, उहाँलाई एकदमै धन्यवाद।